ललितपुरमा रहेको च्यासल खेल मैदान 2 वर्षमा नेपालको वैकल्पिक सुविधा सम्पन्न खेल मैदान बन्ने भएको छ। वैशाख 12 गते आएको विनाशकारी भूकम्पका कारण दशरथ रंगशालामा क्षति पुगेपछि वैकल्पिक फुटबल मैदानको रूपमा च्यासल खेल मैदानको स्तर उन्नति गर्न लागि हो। च्यासल खेल मैदान निर्माण सम्बन्धमा केही महिना अघि राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घ एन्फाबीच सहमति भएको थियो। एन्फाले यो मैदान निर्माणका लागि विस्तृत अध्ययन गरेर राखेपालाई रिपोर्ट बुझाइसकेको छ।
दोस्रो रङ्गशालाको रूपमा चाहिँ हामीले 12,000देखि 15,000 दर्शक क्षमता अटाउने गरिकन आधुनिक तरिकाको एउटा चिटिक्क परेको रङ्गशाला बनाउने भनेर जुन निर्णय गरेका थियौँ, त्यसमा नेपाल सरकार र फिफाले पनि सहयोग गर्ने हामीले वचन अनुसार नै हामीले यसको सम्पूर्ण ड्रइङहरू चाहिँ अहिले हामीले परिषदमा बुझाइसकेका छौँ। फिफाले चाहिँ यसका लागि आर्टिफिसियल टर्फका लागि आवश्यक बजेटहरू होइन, त्यसै फ्लड लाइटहरू बनाउने कुराहरू र अरू कुराहरूका लागि पनि सहयोग गर्छ र नेपाल सरकारले चाहिँ यसको प्याराफिटहरू निर्माण गर्ने, अरू अब शौचालयहरू निर्माण गर्ने सबै कामहरू चाहिँ नेपाल सरकारबाट हुन्छ भनेपछि यो दुइटैको संयुक्त प्रयासबाट चाहिँ यो फिफाले पनि अब नेपालमा भूकम्प गएपछि सहयोग स्वरूपलाई यसलाई पनि अब प्राथमिकतामा राखेको भएर चाहिँ हामी यो 2 वर्षमा चाहिँ अब वैकल्पिक रङ्गशालाको रूपमा च्यासललाई चाहिँ विकास गर्छौँ।
अन्तर्राष्ट्रिय स्तरमा निरन्तर खस्किरहेको नेपाली फुटबल अनि सधैँ मैदानको समस्या खेलाडी र खेलप्रेमीको टाउको दुखाइको विषय बनेको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको एकमात्र दशरथ रंगशाला पनि पुनर्निर्माणको क्रममा रहेकाले प्रतियोगिता गर्न तत्काल असम्भव छ। त्यसैले पनि राष्ट्रिय खेलकुद परिषदले च्यासल मैदानलाई अन्तर्राष्ट्रिय स्तरको वैकल्पिक फुटबल मैदान बनाउने तयारी गरिरहेको छ। राखेपाले च्यासल खेल मैदान निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेकाले अब केही दिनमै टेन्डर प्रक्रियामा जाने जनाएको छ।
अनि प्रक्रिया त एन्फाकै कारणले ढिलो भयो। अहिले पनि उसले बुझाउनु पर्ने डकुमेन्ट एउटा बुझाउन बाँकी छ। त्यो हाम्रै प्राविधिकहरूले त्यो काम पनि सम्पन्न गरेर मन्त्रालय पठाउने भनेर मैले हिजो निर्देशन दिइसकेको छु र त्यो बजेट परिसकेको छ। र यो अब यसको अन्तिम यो पेपर वर्कको काम यो भोलि या पर्सिभित्र सकिन्छ। त्यसपछि हामी टेन्डर प्रक्रिया जान्छौँ।
मैदान तयार पार्न 30 करोड भन्दा बढी रकम लाग्नेछ। यो मैदान 10,000 देखि 15,000 दर्शक क्षमताको हुनेछ। च्यासल खेल मैदान निर्माणमा एन्फाले मैदान र लाइट बनाउनेछ भने बाँकी निर्माणका कार्य राखेपाले गर्नेछ। च्यासल फुटबल मैदान अब सुविधा सम्पन्न बन्ने भएको छ। यसका लागि राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रक्रिया अगाडि बढाएको छ। तर यो निर्माण गर्नका लागि सम्बन्धित निकायले बेलैमा ध्यान दिनुपर्छ। अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निर्माण हुने भएपछि खेलाडीदेखि खेलप्रेमीसम्म उत्साहित देखिएका छन्। तर खेलकुदका अन्य योजना जस्तै विवाद उत्पन्न भई निर्माण कार्यमा ढिलाइ भए यसको प्रत्यक्ष असर समग्र मुलुककै खेल क्षेत्रमा पर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगर र उसप वाक्लेका साथमा सरोज तामाङ, काठमाडौँ।